कांग्रेस नेतालाई रासोपाको प्रति प्रश्न, हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ। 26 खर्ब 59 अर्ब पुग्यो सरकारको ऋण। यसरी पोखरा पुगेका थिए हायु परिवारका 16 जना, भने नयाँ ठाउँ खोज्दै हिँडेका हौं। प्रधानमन्त्रीले सेनालाई भने हामीसँग धेरै समय छैन। एमाले भन्यो विद्या भण्डारीको राजनीतिक पुनरागमनबारे बहस गरेर पूर्व राष्ट्रपतिको गरिमामा आँच नपुर्याउँ। एमाले झण्डामा चिन्हको रङ फेर्ने प्रस्ताव, सेतो हसिया हतौडा सुनौलो बनाउने। पशुपतिमा मन्त्री पाण्डेको अवलोकन, सहज दर्शनका लागि निर्देशन। प्रधानमन्त्रीले भने चीनमा भैँसीको मासु निर्यात गर्न सिन्धुलीमा 20 अर्बको भव्य फ्याक्ट्री। तिब्बत भ्रमण सकेर स्वदेश फर्किए गण्डकीका मुख्यमन्त्री। माधव नेपाललाई अदालतको झड्का, पाएनन् वारेस राख्ने सुविधा। किसानको खेतमा पानी पुर्याउन सरकार पूर्ण प्रतिबद्ध छ, मन्त्री खड्का। नेपालीको प्रति व्यक्ति आय बढेपछि विश्व बैंकले ब्याजदर वृद्धि गर्यो। त्रिवी क्रिकेट मैदानको पहिलो चरणको काम एक महिनामा सकिन्छ, निर्माण व्यवसायी। गोसाईकुण्डमा मृत फेला दुई युवकको शव खराब मौसमका कारण काठमाडौँ ल्याउन सकिएन। हुम्लाको लिमीमा फेरि बाढी, काठेपुल बगायो। सोखा पहिरोले पृथ्वी राजमार्ग अवरुद्ध। र आजका लागि अन्तिम समाचार, जन्मिँदै आँखा नदेख्नेहरूलाई पनि देख्न सक्ने उपकरण बनाउँदै एलन मस्क। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा हार्दिक स्वागत छ। म हुँ पुछार घरे। आज मिति 2082 साउन 13 गते मंगलबार, जुलाई 29 2025। आज नाग पञ्चमी, विश्व बाघ दिवस, साउन शुक्ल पञ्चमी, नेपाल सम्बत 1145। आज सूर्योदय 5:25 भयो भने सूर्यास्त साँझ 6:54 हुनेछ। दर्शक महानुभाव, सदाको झैँ आज पनि उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने र हेर्ने पर्ने महत्त्वपूर्ण समाचार लिएर। कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला ताकि महत्त्वपूर्ण जानकारीहरू नछुटुन्। हाम्रो भिडियो देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर र जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशमा हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, पोखराबाट प्रसारण भइरहेको यो समाचार विस्तारतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीमा जारी हस्ताक्षर अभियानमा हस्ताक्षर गर्नेहरूले गल्ती गरेको भनी कांग्रेसका नेता मिन विश्वकर्माले दिएको अभिव्यक्तिको प्रतिवाद गरेका छन्। उनले उक्त अभियानलाई नागरिकको स्वतःस्फूर्त अभिमतको संज्ञा दिँदै यसलाई रोक्न खोज्नु अलोकतान्त्रिक भएको बताएका छन्। नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख विश्वकर्माले हस्ताक्षर अभियानलाई अदालतको मानहानि र हस्ताक्षर गर्नेले गल्ती गरेको टिप्पणी गरेपछि रासोपा महामन्त्री बुर्लाकोटीले सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै त्यसको जवाफ दिएका हुन्। रवि लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ, रविको पक्षमा उभिएका सबैलाई खेद्ने काम गर्नुहुन्छ, बुर्लाकोटीले कांग्रेस नेता विश्वकर्मालाई प्रति प्रश्न गरे। उनले हस्ताक्षर अभियान नागरिकको अपेक्षा अनुसार सुरु भएको र यसमा आम नागरिकको स्वतःस्फूर्त सहभागिता रहेको समेत बताएका छन्। महामन्त्री बुर्लाकोटीले यो अभियानको लक्ष्य 50 लाख हस्ताक्षर संकलन गर्नु रहेको र हालसम्म 28 लाख भन्दा बढी संकलन भइसकेको जानकारी दिए। उनले भने यो अभियानले आम नागरिकमा चेतना उजागर गरेको छ र सरकारलाई प्रतिशोधपूर्ण व्यवहार नगर्न सचेत गराएको छ। उनले अदालतमा विचाराधीन मुद्दालाई प्रभावित पार्न खोजेको आरोपको खण्डन गर्दै भने यो अदालतबाट फैसला भइसकेको मुद्दा होइन, विचाराधीन हो। फैसला भइसकेको विषयमा यसो गर्नुको अर्थ फरक हुन्थ्यो, तर अहिले जनताले आफ्नो अभिमत पोखिरहेका छन्। बुर्लाकोटीले सरकारले नै लामिछाने विरुद्ध बदनियतपूर्ण तरिकाले मुद्दा तयार पारेको आरोप लगाए। सरकारले जुन हिसाबले मुद्दा तयार गरेर बुझाएको छ त्यसैमा कैफियत छ। उनले भने रवि लामिछानेको हजुरबुवाको पालादेखि पुस्तेनी जग्गामा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। सहकारीको रकम अपचलनमा संलग्न नै नभएको व्यक्तिलाई संगठित अपराधमा जोडिएको छ। यसअघि आइतबार कांग्रेस नेता विश्वकर्माले हस्ताक्षर गर्नेहरूले इतिहासकै ठूलो गल्ती गरेको र त्यसको परिणाम भोग्नुपर्ने चेतावनी दिएका थिए। उनले बालबालिकालाई समेत अभियानमा प्रयोग गरेर पाप गरेको आरोप लगाएका थिए। नेपाल सरकारले तिर्ने सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब पुगेको छ। आर्थिक वर्ष 2080-81 को अन्तिमसम्म 24 खर्ब 38 अर्ब सार्वजनिक ऋण थियो। गत आर्थिक वर्षमा 2 खर्ब 31 अर्ब रुपियाँ ऋणको दायित्व बढेर 26 खर्ब 69 अर्ब बढी पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। गत वर्ष थपिएको दायित्व मध्ये वास्तविक रूपमा 1 खर्ब 52 अर्ब रुपियाँ ऋण थपिएको हो। अर्थात् गत वर्ष उठाइएको ऋणको तुलनामा तिरिएको ऋण घटाउँदा 1 खर्ब 51 अर्ब रुपियाँ बढेको हो। तर ऋण लिएको विदेशी मुद्राको अधिक मूल्य भएको कारण 66 अर्ब 53 करोड रुपियाँले नेपाललाई थप दायित्व थपिएको छ। गत वर्ष सरकारले 5 खर्ब 47 अर्ब रुपियाँ ऋण उठाउने लक्ष्य राखेको थियो। यथार्थमा भने 4 खर्ब 56 अर्ब रुपियाँ ऋण उठाएको छ, जसमध्ये आन्तरिक ऋण 3 खर्ब 30 अर्ब उठाउने लक्ष्य राखिएकोमा लक्ष्य बराबरकै उठाइएको छ। बाह्य ऋण भने लक्ष्यको 57% मात्रै उठाइएको छ। गत वर्ष 2 खर्ब 17 अर्ब उठाउने लक्ष्य राखिएको थियो, तर 1 खर्ब 52 अर्ब रुपियाँ यस्तो ऋण उठाइएको छ। गत वर्ष 2 खर्ब 92 अर्ब रुपियाँ बराबरको सावा फिर्ता भएको छ। यसमध्ये 48 अर्ब 56 करोड वैदेशिक ऋण र आन्तरिक ऋणको 2 खर्ब 43 अर्ब 91 करोड रुपियाँ सावा फिर्ता भएको हो। हाल सरकारले तिर्नुपर्ने ऋण मध्ये आन्तरिक ऋणको दायित्व 12 खर्ब 63 अर्ब रुपियाँ छ। त्यस्तै बाह्य ऋणको दायित्व 14 खर्ब 1 अर्ब रुपियाँ पुगेको छ। सिन्धुलीबाट हराएको हायो परिवार कास्कीको पोखरा महानगरपालिकामा भेटिएको छ। उनीहरूले आफूहरू बस्ने नयाँ ठाउँ खोज्दै हिँडेको प्रहरीलाई बताएका छन्। सोमबार राति पोखरा महानगरपालिका वडा नम्बर 30 स्थित सोमनाथ पौडेलको घरमा 12 जना र चन्द्र भण्डारीको घरमा 4 जना बाँडिएर बसेको अवस्थामा प्रहरीले उनीहरूलाई फेला पारेको हो। सोधपुछको क्रममा आफूहरू बस्नका लागि नयाँ ठाउँ खोज्दै शनिबार पोखरा आइपुगेको उनीहरूले बताएको जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलियाले जानकारी दिए। हामीलाई त्यहाँ बस्न मन लागेन, त्यसैले नयाँ ठाउँ खोज्दै हिँडेका हौं। एसपी ओलियाले उनीहरूका भनाई उद्धृत गर्दै भने, ज्यामी काम गरेर खाने मान्छे हौं, त्यहाँ काम पाउन मुस्किल भएपछि हिँडेको बताएका छन्। सिन्धुली गोलन्जोर गाउँपालिका वडा नम्बर 6 बिखर कटेरी छेडपा बस्ने अन्दाजी 45 वर्षीय उर्मिला हाईको 16 जनाको परिवार नै हराएको खबर सोमबार प्रहरी कहाँ आएको थियो। अनुसन्धानका क्रममा हायो परिवार शनिबार राति नै सिन्धुलीको बलेनी भन्ने ठाउँबाट भ्यान चढेर पोखरा गएको पत्ता लागेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी सूर्य प्रकाश सुवेदीले जानकारी दिए। सो भ्यानका चालक जीवन भनिने नवीन विकप थिए। उनले शनिबार बिहान 1 बजे आफूले चलाउने गरेको मध्य प्रदेश 04 001 ज 0081 नम्बरको भ्यानमा हायो परिवारलाई राखेको जानकारी दिए। उनीहरूलाई खनिया खर्क हेटौँडा मुगलिन हुँदै पोखरा पुर्याइएको र लेकसाइडको एक होटलमा छाडेको नवीनले बताए। प्रहरीले सो होटलमा सम्पर्क गरी बुझ्यो उनीहरू शनिबारको रात त्यहीँ बसेका थिए, आइतबार निस्किएर गए। जिल्ला प्रहरी कार्यालय कास्कीसँग समन्वय गरी खोज तलास गर्दा सोमबार राति 9:20 बजे उनीहरू पोखरा 30 स्थित सोमनाथ पौडेल र चन्द्र भण्डारीको घरमा फेला परेका डीएसपी सुवेदीले जानकारी दिए। सिन्धुलीको गोलन्चोर गाउँपालिका 6 वडा अध्यक्ष रविन कुमार श्रेष्ठका अनुसार उर्मिला हायुका श्रीमानको 3 वर्ष अघिको मृत्यु भएको थियो। श्रीमानको मृत्युपछि उर्मिलाको परिवार ऋणमा डुबेको थियो। बैंक तथा वित्तीय संस्थाका मानिसहरू ऋण उठाउन पनि पटक पटक घरमा पुगेका रहेछन्, वडा अध्यक्ष श्रेष्ठले भने। उनीहरूले हालै भत्ता बुझेको पनि उनले बताए। आयु समुदायका व्यक्तिलाई सरकारले मासिक जनही 4000 रुपियाँ भत्ता दिन्छ। परिवारका उनीहरूले प्रति व्यक्ति 12,000 रुपियाँका दरले 3 महिनाको 1,80,000 रुपियाँ भत्ता झिक्न वडाबाट साउन 9 गते सिफारिस लगेका थिए। सोमबार भने गाउँलेले परिवार नै सम्पर्कविहीन भएको खबर प्रहरी कहाँ दिएका थिए। उनीहरूको घर एकान्तमा भएकाले गाउँलेले सोमबार मात्र थाहा पाएका थिए। हायु परिवारका घरमा केही बाख्रा कुकुर यसै छाडेर हिँडेका थिए। प्रहरीले काठमाडौँ बस्दै आएकी उनीहरूकी माइली छोरी सुजतासँग सम्पर्क गरेको थियो, तर सुजतालाई पनि परिवार हराएको बारे जानकार थिएन। यसपछि प्रहरीले उनीहरूको खोजी तीव्र पारेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैकल्पिक उपाय अपनाएर भए पनि काठमाडौँ तराई मधेस द्रुत मार्गलाई सम्पन्न गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले उक्त सडकले काठमाडौँलाई 1 घण्टामै तराईसँग जोड्ने भएकाले वैकल्पिक उपाय अपनाएर भए पनि उक्त सडकलाई सम्पन्न गर्नुपर्ने बताएका छन्। द्रुत मार्गको खोकना डुकुछाप खण्डको निर्माणमा उत्पन्न समस्याबारे हिजो राति गहन छलफल भयो। खोकना क्षेत्रको निर्माण सकिन साथ सडक तराईसँग जोडिन्छ। वैकल्पिक उपाय अपनाएर भए पनि हामीले यसलाई सम्पन्न गर्नुपर्नेछ। हामीसँग धेरै समय छैन, त्यसैले उपयुक्त उपाय खोज्न मैले मन्त्रालय र नेपाली सेनालाई आग्रह गरेको छु, प्रधानमन्त्री ओलीले भने। उनले काठमाडौँ तराई मधेस द्रुत मार्ग मुलुकको रणनीतिक महत्वको सडक आयोजना भएकाले नेपाली सेनाले निर्माण गरिरहेको उल्लेख गरेका छन्। नेकपा एमाले पार्टीको मुख्य नेतृत्वलाई विवादित र कमजोर बनाउने उद्देश्यले विधान महाधिवेशनको पूर्व सन्ध्यामा दुई कार्यकाल र 70 वर्ष उमेर हदको विषय बहसमा ल्याएको बताएको छ। केन्द्रीय कमिटी बैठकको निर्णय मातहतका कमिटीमा पठाउन अन्तर्पार्टी निर्देशन जारी गर्दै एमाले हटाइसकिएका विषय नियोजित हिसाबले ल्याइएको बताएको छ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा दुई कार्यकाल र 70 वर्ष उमेर हदको विषयलाई लिएर पार्टीको मुख्य नेतृत्वलाई विवादित र कमजोर बनाउने उद्देश्यका साथ नियोजित रूपमा बहसमा ल्याउने काम भयो। दुई कार्यकालको विषय पार्टीको दोस्रो राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटिको प्रस्तावमा सर्वसम्मत रूपमा हटाइएको थियो। 70 वर्ष उमेर हदको विषय पार्टी प्रवेशको व्यवस्थापनका लागि केन्द्रीय कमिटिको पाँचौं बैठकको सर्वसम्मत निर्णयबाट स्थगन गरिएको थियो, अपानीमा भनिएको छ। निर्णय प्रक्रियामा सहभागी जिम्मेवार नेताहरूबाट आफै संलग्न भएको विषय तथ्यहीन र भ्रमपूर्ण विचार सम्प्रेषण गरिएकोले एमाले ठहर गरेको छ। विधानको कभर छपाईमा भएको सामान्य कमजोरीलाई आधार बनाएर विधानमा नै सुनियोजित रूपमा हेराफेरी गरिएको जस्तो गरेको प्रचार गरिनु चरम अराजकताको नमुना हो। यस्ता भ्रमपूर्ण कुराप्रति सिंगो पार्टी सचेत र सजग हुनुपर्छ। पार्टी र नेतृत्वलाई कमजोर बनाउन पार्टी विरोधी शक्तिले सुनियोजित रूपमा हमला गरिरहेको बेला सिंगो पार्टी पंक्ति एकताबद्ध रूपमा प्रस्तुत हुनुपर्छ अपानीमा उल्लेख गरिएको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका नाममा पार्टी एकतालाई कमजोर बनाउने गरी सुरु भएको बहस र विवादलाई केन्द्रीय कमिटिको नौ बैठकले उपयुक्त निर्णय गरी समाधान गरेको एमाले बैठकले बताएको छ। अब उक्त विषयमा थप छलफल र बहस गरेर पूर्व राष्ट्रपतिको गौरव, प्रतिष्ठा र सम्मानमा आँच आउने काम कसैले पनि गर्नु हुँदैन एमाले भनेको छ। नेकपा एमाले आफ्नो झण्डामा प्रयोग गर्दै आएको हँसिया हथौडाको रङ बदल्न प्रस्ताव गरेको छ। मंगलबार सकिएको केन्द्रीय कमिटी बैठकको निर्णय तल सर्कुलर गर्दै विधान संशोधनमा पार्टीको झण्डामा रातो पृष्ठभूमिमा सुनौलो हँसिया हथौडा राख्न प्रस्ताव गरिएको हो। अनुसूची 1 मा उल्लेखित पार्टीको झण्डाको हँसिया हथौडाको सेतो रङलाई सुनौलो बनाउने प्रस्तावित विधानमा भनिएको छ। यसअघि एमाले रातो पृष्ठभूमिमा सेतो हँसिया हथौडा अंकित चिन्ह झण्डामा प्रयोग गर्दै आएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले साउनको दोस्रो सोमबारका अवसरमा पशुपति क्षेत्रको अवलोकन गरेका छन्। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदका अध्यक्ष समेत रहेका मन्त्री पाण्डेले भक्तजनले सहज रूप मूल मन्दिरभित्र प्रवेश पाए नपाएको सुरक्षा व्यवस्था लगायत विषयमा कोषका पदाधिकारी र कर्मचारीसँग जानकारी लिएका थिए। कोषका सदस्य सचिव र कर्मचारीलाई उनले सहज रूपमा दर्शन गर्न सक्ने गरी व्यवस्थापन गर्न निर्देशन दिएका थिए। चीनमा वार्षिक 1.5 खर्ब रुपियाँ बराबरको भैँसीको मासु निर्यात गर्ने लक्ष्यका साथ सिन्धुलीमा 20 अर्ब रुपियाँको भव्य प्रशोधन उद्योग स्थापना हुने भएको छ। चिनिया प्रत्यक्ष वैदेशिक लगानीमा स्वीकृत भएको उद्योगले 5000 भन्दा बढीलाई प्रत्यक्ष रोजगारी सिर्जना गर्ने अपेक्षा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी दिएका हुन्। उनका अनुसार चीनको सिचुवान प्रान्त स्थित सेन्दु जियान फुड कम्पनीले सिन्धुलीको मरिन गाउँपालिका 4 मा उद्योग स्थापना गर्न उद्योग विभागबाट स्वीकृत पाएको छ। उद्योगले वार्षिक 2 लाख मेट्रिक टन मासु र 55,000 मेट्रिक टन सहायक उत्पादन छाला भित्री अङ्ग उत्पादन गर्नेछ। गत मङ्सिरमा भएको आफ्नो चीन भ्रमणका क्रममा भएको सम्झौता अनुसार यो परियोजना अघि बढेको प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। यो परियोजनालाई नेपालको निर्यात र रोजगारी सिर्जनाका लागि एक गेम चेन्जरको रूपमा हेरिएको छ। वार्षिक 1.5 खर्बको निर्यातले नेपालको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने र 5156 जनाले रोजगारी पाउँदा स्थानीय अर्थतन्त्रमा ठूलो सकारात्मक प्रभाव पार्ने प्रधानमन्त्रीको विश्वास छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे एक हप्ते तिब्बत भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्ष प्रवेशको अवसरमा चीनको स्वशासित प्रान्त तिब्बत सरकारद्वारा आयोजित कार्यक्रममा सहभागी हुन गएका मुख्यमन्त्री सोमबार स्वदेश फर्किएका हुन्। भ्रमणका क्रममा मुख्यमन्त्री पाण्डेले तिब्बत स्वायत्त क्षेत्रका लागि सीपीसीका महासचिव वाङ सुङजङसँग भेटवार्ता गरेका थिए। भेटका क्रममा मुख्यमन्त्री पाण्डेले तिब्बतसँग जोडिएको कोरला नाका नियमित सञ्चालन गर्नका लागि सहकार्यको प्रस्ताव गरेको मुख्यमन्त्री पाण्डेको सचिवालयले जनाएको छ। सचिवालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, भेटमा मुख्यमन्त्री पाण्डेले दुई देशबीचको व्यापार पर्यटन प्रवर्धनका लागि सहकार्यको प्रस्ताव गरेका छन्। पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाललाई विशेष अदालतले वारिस राख्ने सुविधा दिन अस्वीकार गरेको छ, जसको अर्थ अब उनी हरेक तारिकमा आफै अदालतमा उपस्थित हुनुपर्नेछ। अध्यक्ष नेपालले राजनीतिक कार्यक्रमका लागि देशका विभिन्न स्थानमा पुग्नुपर्ने कारण देखाउँदै आफ्नो सट्टामा प्रतिनिधि वारिस मार्फत मुद्दाको प्रक्रियामा सहभागी हुन पाऊँ भनी निवेदन दिएका थिए। तर विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सोमबार उक्त निवेदन खारेज गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले महाकाली सिंचाई आयोजना अन्तर्गत निर्माणाधीन तेस्रो मूल नहरको स्थलगत निरीक्षण गरेका छन्। मन्त्री खड्काले कञ्चनपुरमा निर्माणाधीन महाकाली सिंचाई आयोजनाको तेस्रो चरणको निर्माणाधीन नहरको अनुगमन तथा निरीक्षण गर्दै आयोजना समयमै सम्पन्न गर्न सरकार गम्भीर रहेको बताएका छन्। उनले आयोजनाको वर्तमान कार्य प्रगति सराहनीय रहेकोले तोकिएको लक्ष्य हासिल गर्न अझ प्रभावकारी रूपमा काम अघि बढाउन सम्बन्धित निकायहरूलाई निर्देशन दिए। निरीक्षणका क्रममा उनले महाकाली सिंचाई आयोजना सुदूरपश्चिमको समृद्धिसँग प्रत्यक्ष रूपमा जोडिएको आयोजना भएको बताए। किसानको खेतमा पानी पुर्याउन सरकार पूर्ण प्रतिबद्ध छ, कुनै कमजोरी हुन दिइने छैन। उनले भने, राष्ट्रिय गौरवको आयोजनालाई समयमा सम्पन्न गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको उनको भनाइ थियो। नेपालको प्रति व्यक्ति आम्दानी वृद्धि भएकाले विश्व बैंकले नेपाललाई दिँदै आएको ऋणको ब्याजदर पनि वृद्धि गरेको छ। अर्थ मन्त्रालय र नेपाल आर्थिक पत्रकार संघ नाफिसद्वारा आयोजित वैदेशिक सहायता परिचालन प्रणाली सम्बन्धी अभिमुखीकरण कार्यक्रममा वैदेशिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्माले यही जुलाईदेखि लागू हुने गरी नेपालले हालसम्म विश्व बैंकसँग लिँदै आएका विकास सहायतामा 0.75% ब्याजदर वृद्धि गरी 1.5% पुर्याइएको जानकारी दिए। नेपाल गरिब राष्ट्रहरूको सूचीबाट स्तर उन्नति भएकाले ऋणको ब्याजदर स्वाभाविक रूपमा वृद्धि भएको जनाउँदै उनले भने, विश्व बैंकले यही जुलाईदेखि ब्याजदर बढाएको छ। त्यो चाहिँ हामीले 40 वर्षभित्र तिर्ने गरी लिने गरेका थियौं। अहिले म्याचुरिटी अवधि 40 र 38 वर्ष भएकाले अब 30 वर्ष बनाइएको छ। वैदेशिक सहायता लिने र दिने दुवै पक्षमा सहमति नभई कार्यान्वयन नहुने भएकाले यसमा नेपालले प्राथमिकताका आधारमा वैदेशिक सहायता पाउन नसक्ने बताउँदै महाशाखा प्रमुख शर्माले नेपालको विकास सहायतामा उनीहरूको 80% योगदान रहेको जानकारी दिए। हालै विश्व बैंक र एसियाली विकास बैंकले ल्याएका देशीय साझेदार सामञ्जस्यता मिलाउने गरी विकास सहायतालाई अघि बढाउने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार नेपालले लिने सबै विकास सहायता अन्तर्गतका परियोजनाको गुणस्तर, प्रतिफलको मूल्याङ्कन दात्री निकायले गर्ने भएकाले माग अनुसार परियोजना छनौट हुन नसक्ने अवस्था आएको हो। कार्यक्रममा उपसचिव डोलेन्द्र शर्माले नेपालमा वैदेशिक सहायता परिचालनका अभ्यासबारे कार्यपत्र प्रस्तुत गरेका थिए। उनले कतिपय अवस्थामा वैदेशिक सहायता प्रतिबद्धता अनुसार आउन सम्भव नहुने बताएका छन्। उक्त कार्यक्रममा अर्थ मन्त्रालयका प्रतिनिधि प्रेम उपाध्याय र विशेष प्रधानले विकास वित्त सूचना व्यवस्थापन प्रणालीबारे जानकारी गराएका थिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान निर्माण व्यवसायीले त्यहाँ पहिलो चरणको काम एक महिनाभित्र सम्पन्न हुने जानकारी दिएका छन्। त्यहाँ पुगेको संघीय संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको टोलीलाई प्याराफिट र फ्लाइट लाइट सहितको स्तरोन्नति कार्य अन्तर्गत पहिलो चरणको काम एक महिनामा सकिने जानकारी दिएको हो। समितिका सभापति ठाकुर गैरे नेतृत्वको टोलीलाई शहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल र मन्त्रालयका तर्फबाट निर्माणको प्रत्यक्ष अनुगमन गरिरहेका सहसचिव चन्द्रवती कण्ठ र निर्माण व्यवसायीले कार्य प्रगतिबारे जानकारी गराएका थिए। जानकारी अनुसार पहिलो चरणका प्याराफिट र फ्लाइट लाइट समेत गरी दुवैतर्फ करिब 80% कार्य सम्पन्न भएको छ। पहिलो चरणको निर्माण सकिएपछि 10,000 र दोस्रो चरणमा 25,000 दर्शक अट्ने गरी सिट क्षमता विस्तार गरिनेछ। सिट ढलानतर्फ पहिलो चरणमा गर्नुपर्ने 12 मध्ये 10वटा ब्लकको ढलान भइसकेको छ। ढलान सम्पन्न भएका ठाउँमा सिटहरू जडान गरिएको र अन्तिम चरणका 1700 सिट भारतबाट आउँदैछन्, सचिव सिग्देलले भनेका छन्। रसुवाको पवित्र तीर्थस्थल गोसाइकुण्डमा स्नान गर्ने क्रममा डुबेर बेपत्ता भएका दुई युवाको शव फेला परेको छ। तर निरन्तर वर्षा र प्रतिकूल मौसमका कारण हेलिकप्टर जान नसक्दा शवलाई काठमाडौँ ल्याउन सकिएको छैन। मृत्यु हुनेमा मोरङको बेलबारी नगरपालिका 11 का करिब 28 वर्षीय मनोज नेउपाने र विराटनगर महानगरपालिका 3 का 26 वर्षीय सुजन ढकाल रहेका छन्। उनीहरू आइतबार दिउँसो स्नान गर्ने क्रममा डुबेर बेपत्ता भएका थिए। हुम्लाको उत्तरी नामखा गाउँपालिका 6 लिमीमा अविरल वर्षापछि फेरि बाढी आएको छ। बाढीले एउटा काठे पुल बगाएको प्रारम्भिक जानकारी आएको र हालसम्म कुनै मानवीय क्षति भने नभएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेका अनुसार आइतबार बिहानैदेखि परेको अविरल वर्षाका कारण लिमीको खोलामा पानीको सतह बढेर बाढी आएको अनुमान गरिएको छ। प्रमुख जिल्ला अधिकारी पाण्डेले भने बाढीले खोलामा रहेको एउटा सानो काठे पुल बगाएको हामीलाई वडा अध्यक्षज्यूबाट प्रारम्भिक जानकारी भएको छ, तर मानवीय र अन्य ठूलो भौतिक क्षतिको जानकारी छैन। मुगलिन पोखरा सडक खण्ड अन्तर्गत डुम्रे आँबोखैरेनी सडक खण्ड अवरुद्ध भएको छ। तनहुँको बन्दीपुर गाउँपालिका 4 विमल नगरमा साँझ खसेको सुक्खा पहिरोले राजमार्ग अवरुद्ध भएको हो। सडकको बीच भागमा ठूला ढुङ्गा खसेका कारण राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पहिरो हटाएर राजमार्ग सञ्चालनको प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। आजका लागि अन्तिम समाचार रहेको छ। इलन मस्कको न्युरोटेक्नोलोजी कम्पनी न्युरालिङ्कले अहिलेसम्मकै महत्वाकांक्षी योजनामा काम गरिरहेको खुलेको छ। न्युरालिङ्कले जन्मजात आँखा नदेख्नेहरूलाई पनि देख्न सक्ने बनाउने परियोजनामा काम गरिरहेको सार्वजनिक भएको छ। उक्त उपकरणलाई ब्लाइन्ड साइट नाम दिएको छ। मस्कले विस्कन्सिनमा आयोजित एक कार्यक्रममा यसको खुलासा गर्दै महत्वाकांक्षी परियोजना सफल हुने विश्वास व्यक्त गरेका छन्। ब्लाइन्ड साइट नामक यो उपकरणले अमेरिकी खाद्य तथा औषधि प्रशासन एफडीएबाट ब्रेक थ्रु डिभाइसको मान्यता पाइसकेको बताइएको छ। यो उपकरणको मानव परीक्षण 2025 को अन्त्यतिर सुरु गरिने तयारी रहेको मस्कले बताएका छन्। यो प्रविधिले क्षतिग्रस्त आँखा र अप्टिक स्नायुहरूलाई पूर्ण रूपमा बाइपास गरी यसको सट्टा हजारौं माइक्रो इलेक्ट्रोहरू भएको चिप सिधै मस्तिष्कको भिजुअल कोर्टेक्समा प्रत्यारोपण गरिन्छ। यसले बाहिरी क्यामेराबाट डाटा प्राप्त गरी त्यसलाई न्युरल स्टिमुलेसनको ढाँचामा अनुवाद गर्छ, जसले प्रभावकारी रूपमा दृष्टिको एक रूप सिर्जना गरी मस्तिष्कमा पुर्याउँछ। हामीले यो वर्षको अन्त्यतिर पहिलो प्रत्यारोपण गर्नेछौँ। यसले पूर्ण रूपमा दृष्टिविहीन भएका व्यक्तिहरूले पनि हेर्न सक्नेछन्, मस्कले भनेका छन्। उनले कम रेजोल्युसनबाट सुरु हुने पनि बताएका छन्। सुरुमा प्रारम्भिक निन्टेन्डो ग्राफिक्स जस्तै हुनेछ। यदि भिजुअल कोर्टेक्समा क्षति पुगेको छैन भने यसले जन्मेदेखि आँखा नदेख्नेहरूलाई पनि देख्न सक्ने बनाउनेछ, उनले भनेका छन्। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुने बाचा सहित अहिलेलाई बिदा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।